राजवंशी समुदायका परम्परागत वेशभूषामा अगाडि बढिराख्नु भएको छ मञ्चबाट। त्यस्तै गरी त्यस पश्चात किराँत राई आयोगको तर्फबाट बिराटनगर नगर कार्य समितिको प्रस्तुति मञ्चतर्फ अघि बढिरहेको छ। त्यस्तै गरी मुडियारी समाजको झाँकीको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो मञ्चको अगाडिबाट किराँत राई आयोगका बिराटनगर नगर समितिको प्रस्तुति भइरहेको छ। यो झाँकीहरूको प्रदर्शनी सँगसँगै म विभिन्न खेलाडीहरूको, त्यसै गरी विभिन्न विद्यालयमा स्थापित सगरमाथा टिन्स क्लबका भाइ बहिनीहरूको मार्च पास पनि सँगसँगै हुने जानकारी गराउँदै यो झाँकीहरू सँगसँगै यहाँहरूको पनि यस मञ्चतर्फ आगमनको लागि म सगरमाथा टिन्स क्लबसँग आबद्ध विभिन्न विद्यालयका भाइ बहिनीहरू, नेपाल स्काउट तथा विभिन्न खेलाडीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अघि प्रदर्शन हुन बाँकी रहेका सगरमाथा टिन्स क्लबका विभिन्न विद्यालयका भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिरहनुको लागि अनुरोध गर्दै यस झाँकी प्रदर्शनी पश्चात यहाँहरूको पनि मार्च पास रहने जानकारी गराउन चाहन्छु। म किराँत राई आयोगका झाँकी टोलीलाई अगाडि बढिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मुडियारी मुन्डा जातिको झाँकी प्रस्तुतिको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म थारू समुदायका झाँकीको लागि अनुरोध गर्न चाहन्छु। बातर सरदार समाजका तर्फबाट आफ्नो प्रस्तुतिका लागि पनि अनुरोध गर्न चाहन्छु। र यी सम्पूर्ण झाँकीहरूको सौजन्य समन्वय गर्नुहुने बिराटनगर महानगरपालिकालाई हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। बिराटनगर महानगरपालिकाको समन्वयमा विभिन्न झाँकीहरूको प्रस्तुति अगाडि बढिरहेको छ। मञ्च अगाडिबाट किराँत राई आयोगको नगर समितिको झाँकी अघि बढिसकेको छ भने हाम्रो मञ्चतर्फ मुडियारी मुन्डा जातिको झाँकी प्रस्तुतिको लागि अगाडि बढिराख्नु भएको छ। त्यस पश्चात बातर सरदार समाजका झाँकीको लागि अनुरोध गर्न चाहन्छु। जिल्ला समन्वय समिति मोरङ र बिराटनगर महानगरपालिकाको समन्वयबाट यो झाँकी प्रदर्शनीका लागि जुन प्रयास र मेहनत भएको छ यसप्रति हामी हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जिल्ला समन्वय समिति मोरङ र बिराटनगर महानगरपालिका परिवारलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ यो झाँकी प्रदर्शनीको समन्वयका लागि। मुडियारी मुन्डा जातिको झाँकीको प्रदर्शनी रहिरहेको छ। म सो झाँकी अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुडियारी मुन्डा जातिको झाँकी अगाडि बढिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
त्यस पश्चात आफ्नो परम्परागत वेशभूषामा आउँदै हुनुहुन्छ बातर सरदार समाजका झाँकी। अनेकतामा एकता, हामी नेपालीहरूको विविधता नै हाम्रो विशेषता। अहिले प्रदर्शन गरिएका विभिन्न जातिहरूका झाँकीबाट हामीले आफ्नो संस्कृति, आफ्नो पहिचान प्रति गर्व गर्नुपर्दछ र आफ्नो संस्कृति र पहिचान समाज र राष्ट्र मार्फत प्रस्तुत गर्दै जानुपर्दछ भन्ने पनि भावना ओतप्रोत भएको छ। संविधान दिवस 2076 को आजको यस विशेष समारोह बिराटनगरको शहीद रङ्गशालाबाट यो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। विभिन्न टेलिभिजन च्यानलहरू मार्फत, विभिन्न अनलाइनहरू मार्फत, विभिन्न रेडियो च्यानलहरू मार्फत र उपस्थित सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीज्यूहरूले यस कार्यक्रमलाई भव्यताका साथमा सफल बनाइदिइराख्नु भएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। बातर सरदार समाजको झाँकी अगाडि बढिरहेको छ। त्यस पश्चात सगरमाथा टिन्स क्लब स्थापना भएका विभिन्न विद्यालयका भाइ बहिनीहरूको मार्च पास अगाडि बढिरहेको छ। जो बाँकी रहेका विद्यार्थी भाइ बहिनीहरूको मार्च पास अगाडि बढिरहेको छ। यस मञ्च अगाडिबाट प्रस्तुत भइरहेको बातर सरदार समाजको यो प्रस्तुति बिराटनगर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्षज्यूको समन्वयबाट अगाडि बढिरहेको जानकारी गराउँदै म बिराटनगर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष बद्री सरदारज्यूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। म अघि बढ्छु नारा र भावनाका साथमा। विभिन्न विद्यालयहरूमा सगरमाथा टिन्स क्लब स्थापना भएको छ। युवाका अन्तर्मुखी भावनाहरूलाई समाजमा प्रस्तुत गर्दै विभिन्न कुलतहरूबाट टाढा रहनका लागि अभिप्रेरित गर्दै र समाजका हरेक सकारात्मक पाटोमा युवाहरूलाई उपस्थित गराउनका लागि, युवाहरूको भावनाहरू जागृत गराउनका लागि, राष्ट्र र समाज उत्थानका लागि युवाहरूको भूमिका अपरिहार्य छ भन्ने भावनाका लागि यो जागरण अभियानको रूपमा सगरमाथा टिन्स क्लबको स्थापना भएको छ विभिन्न विद्यालयहरूमा। बाँकी रहेका सगरमाथा टिन्स क्लबका विभिन्न विद्यालयका भाइ बहिनीहरूको मार्च पास प्रस्तुत भइरहेको छ र विभिन्न झाँकी र मार्च पासको मूल्याङ्कन प्राध्यापक कृष्ण पोखरेल सरको संयोजकत्वमा गठित मूल्याङ्कन समितिले गरिरहेको जानकारी गराउन चाहन्छु। यस विभिन्न झाँकीहरू धार्मिक सामाजिक संस्थाबाट विभिन्न जात जातिका वेशभूषा र संस्कृति झल्ने सांस्कृतिक झाँकीहरूको प्रदर्शनी पश्चात बाँकी रहेका सगरमाथा टिन्स क्लबका विभिन्न विद्यालयका भाइ बहिनीहरूबाट मार्च पास भइरहेको छ र अब कार्यक्रमलाई अर्को चरणमा प्रवेश गराउने क्रममा हामी रहेका छौँ। नेपाली साहित्य, पर्वतारोहण र खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई आजको यस संविधान दिवस 2076 विशेष समारोहमा सम्मान गरिने कार्यक्रम रहेको छ र म यो सम्मान ग्रहण गरिदिनुको लागि सम्मानित व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाली साहित्य क्षेत्रमा योगदान पुर्याउनुहुने यस प्रदेशकै बासिन्दा श्री प्रदीप कुमार राई व्याकुल महिला ओखलढुङ्गा निवासी हुनुहुन्छ, उहाँलाई सम्मान गर्न गइरहेका छौँ। प्रदेश सरकारको तर्फबाट यस संविधान दिवस 2076 विशेष समारोह कार्यक्रममा म राष्ट्रिय गानका रचयिता ओखलढुङ्गा प्रदेश नम्बर 1 निवासी श्री प्रदीप कुमार राई व्याकुल माइलाज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै यो सम्मान प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङज्यूलाई अनुरोध गर्न चाहन्छु र म सम्मान पत्र वाचन गर्न गइरहेको छु। प्रदेश सरकार प्रदेश नम्बर 1 बिराटनगर नेपाल सम्मान पत्र श्री प्रदीप कुमार राई व्याकुल महिला ओखलढुङ्गा। तपाईले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रिय गानको रचना गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्नुभई नेपाल राष्ट्र, नेपाली जनता र समग्र प्रदेश नम्बर 1 को गौरव बढाउने कार्य गर्नुभएको हुँदा प्रदेश नम्बर 1 सरकारको तर्फबाट तपाईको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अझ सफलताको शुभकामनाका साथ रु 5 लाख नगद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। शेरधन राई मुख्यमन्त्री प्रदेश नम्बर 1, जगदीश प्रसाद कुसियत मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, मिति 2076 6/3 गते। म यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि व्याकुल माइलाज्यूलाई अनुरोध गर्दै प्रदान गरिदिनुको लागि प्रमुख अतिथि माननीय प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र बधाई छ व्याकुल माइलाज्यू, धन्यवाद। अबको दोस्रो सम्मान रहेको छ पर्वतारोहण क्षेत्रबाट 24 पटक सम्म सगरमाथाको सफल आरोहण गर्नुभएका व्यक्तित्व, जसले 25औं पटक पश्चात मात्रै सन्यास लिन्छु भन्ने अठोट गर्नुभएको छ, कामी रिता शेर्पा सोलुखुम्बु निवासी हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँको अनुपस्थितिमा यो सम्मान ग्रहण गरिदिनुको लागि उहाँका प्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु। श्री कामी रिता शेर्पा सोलुखुम्बु, तपाईले 24 पटक सगरमाथाको आरोहण गरी पर्वतारोहणको क्षेत्रमा विश्व कीर्तिमानको रेकर्ड कायम गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्नुभई नेपाल राष्ट्र, नेपाली जनता र समग्र प्रदेश नम्बर 1 को गौरव बढाउन कार्य गर्नुभएको हुँदा प्रदेश नम्बर 1 सरकारको तर्फबाट तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अझ सफलताको शुभकामनाका साथ रु 5 लाख नगद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। शेरधन राई मुख्यमन्त्री प्रदेश नम्बर 1, जगदीश प्रसाद कुसियत मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय। म उहाँ कामी रिता शेर्पा हाम्रा सम्मानित व्यक्तित्वका भाउजू र भान्जा हुनुहुन्छ, उहाँहरूलाई यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कामी रिता शेर्पाज्यूको भाउजू र भान्जा। रु 5 लाखको चेक पनि हस्तान्तरण गरिँदैछ। यो प्रदेश सरकारले प्रथम पटक यो सम्मानको कार्यक्रम अगाडि बढाएको छ, बधाई छ। त्यस्तै गरी तेस्रो व्यक्तित्व खेलकुद क्षेत्रबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै नेपाललाई पहिचान गराउन सफल व्यक्तित्व अल्ट्रा म्याराथन धाविका श्री मीरा राईज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। प्रदेश सरकार प्रदेश नम्बर 1 बिराटनगर नेपाल सम्मान पत्र श्री मीरा राई भोजपुर। तपाईले अल्ट्रा म्याराथन खेलको माध्यमबाट नेपालको राष्ट्रिय झण्डा अन्तर्राष्ट्रिय जगतमा फहराउँदै नेपाल राष्ट्र, नेपाली जनता र समग्र प्रदेश नम्बर 1 को गौरव बढाउने कार्य गर्नुभएको हुँदा प्रदेश नम्बर 1 सरकारको तर्फबाट तपाईको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अझ सफलताको शुभकामना साथ रु 5 लाख नगद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। शेरधन राई मुख्यमन्त्री प्रदेश नम्बर 1, जगदीश प्रसाद कुशेत मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र अल्ट्रा म्याराथन धाविका मीरा राईज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै प्रदान गरिदिनुको लागि प्रमुख अतिथि माननीय प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। म तिनैजना, दुईजना हुनुहुन्छ, म सम्मानित व्यक्तित्वहरू जसले सम्मान ग्रहण गर्नुभएको छ एउटा फोटोको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु, फोटोसुटको लागि।
अरू कार्यक्रम अघि बढाउँ। सन्देश।